नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुखलाई 4 वर्षे पदावधि सकिन 4 महिना बाँकी हुँदै हटाउनु पर्ने यस्तो के आपत पर्यो? सरकार तार्किक र चित्त बुझ्दो उत्तर दिन सकिरहेको छैन। कुलमानको पक्षमा जनलहर हेर्दा सरकारप्रतिको चुलिएको आक्रोशमा आगोमा घिउ थपेको देखिन्छ। कुलमानलाई हटाइएको विरोधमा सत्ता पक्ष र प्रतिपक्ष दुवैतर्फका नेताहरू उफ्रिन थालेका छन्। आम नागरिकका असन्तुष्टि छताछुल्ल भएका छन्। विरोध गर्नेहरूको जमातमा गठबन्धनका महामन्त्रीहरू मात्र होइन, स्वयं मन्त्रीहरू समेत छन्। ठिट लाग्दो अवस्था सतहमा हेर्दा यो सरकारको एउटा सामान्य निर्णय हो। सरकारी संस्थाका नियुक्तिहरू सरकारको स्वाभाविक कार्य सम्पादन हो, जसको जस अपजस सरकारले नै बेहोर्नुपर्छ। अघिल्लो सरकारले नियुक्ति गरेको कुलमान यो सरकारलाई मन परेन, हटायो। चित्त नबुझे अदालत जाने बाटो खुला छ। तर जनभावनाको कदर लोकतन्त्रको आधारभूत शर्त हो। जनभावना ख्याल गर्ने कसैले पनि बुझ्न सक्छ। कुलमान घिसिङ अहिले देशमा लोकप्रिय छन्। उनले विभागीय मन्त्रीको आदेश अटेर गरेका होलान्, तर जनतालाई थाहा छ कुलमान मन्त्री भन्दा बढी सार्वजनिक जनताको विश्वास हासिल गरेका सक्षम पेसावान हुन्। कुलमानले आफ्ना निर्णयहरूको पर्याप्त स्पष्टीकरण दिन सकेनन् भने पनि त्यसको समाधान बर्खास्ती नै हो त? ऊर्जा मन्त्री दीपक खड्काको व्यावसायिक पृष्ठभूमि नै स्वार्थको घेरामा परेको होइन र? तर सरकार बोल्न सक्दैन, किनभने सरकारको निर्णय विरुद्ध जनमत छ। त्यति मात्र होइन, सरकारको शीर्ष तहका कुनै नेता पनि यसबारे खुलस्त कुरा राख्ने आँट गर्न सक्दैनन्। नेपालमा लोकतन्त्रको मुख्य संकट भनेकै जवाफदेहिता नहुनु हो। जनतालाई आश्वस्त पार्ने क्षमता मात्र होइन, लोकतन्त्रप्रतिको न्यूनतम प्रतिबद्धता समेत सत्तासीनहरूसँग देखिँदैन। जवाफदेहिता गुमेको शासन व्यवस्था कुनै पनि हालतमा लोकतन्त्र हुन सक्दैन। हामीसँग बहुदलीय व्यवस्था छ, तर दलहरूभित्र आन्तरिक लोकतन्त्र यति कमजोर छ कि नेतातन्त्र स्थापित भएको छ। शाही राजतन्त्र सम्झाउने गरी नेताराज हाबी भएको छ। मन्त्री परिषदमा प्रधानमन्त्रीले जे चाहन्छन् त्यही निर्णय हुन्छ। मन्त्रीहरूले सामूहिक छलफल गरेर निर्णय लिने परिपाटी नै बसेको छैन। छलफल गरे जस्तो गरिन्छ, मन्त्रीहरू बोले जस्तो गर्छन्। अर्को दलका मन्त्री भए लाइन लिएर आएका हुन् कि होइनन् त्यो बुझ्न खोज्छन्। गठबन्धन सरकारमा निर्णय मुख्य नेताहरूबीच पहिले भइसकेको हुन्छ। मन्त्री परिषदमा त रित पूरा गर्ने मात्रै हो। यदि सहमति हुन सकेको छैन भने निर्णय आलटाल गरिन्छ। मन्त्री परिषद सामूहिक जवाबदेहिताको अङ्ग नै भइसकेको छैन। यहाँ गोप्य कोठामा भएका सहमति मात्र कार्यान्वयन गरिन्छ। कुलमानलाई हटाउने निर्णय अलोकप्रिय हुने प्रधानमन्त्री र गठबन्धन नेतालाई थाहा नभएको पक्कै होइन, तर पनि जोखिम मोले, किनभने उनीहरूका लागि जनभावना भन्दा सत्ता स्वार्थको साटफेर बढी महत्त्वपूर्ण छ। जनतालाई खुलस्त भन्न नसकिने यस्तै स्वार्थको मोलमोलाइले नै नेपालको लोकतन्त्र निश्चित नेताहरूको गठजोडको भरमा अघि बढिरहेको छ। राजनैतिक गठबन्धनहरू स्वार्थको लेनदेनका केन्द्र बनेका छन्, जसले लोकतन्त्रलाई बदनाम र नेतातन्त्रलाई मलजल गरिरहेको छ। यो प्रकरण त्यति बेला रचिएको छ जब यस्ता असन्तुष्टिका कारण जनतालाई सडकमा बोलाउन पूर्व राजाका पक्षधरहरू सक्रिय भएका छन्। तर सत्तासीनहरू जनतालाई अझै भड्काउन चाहिरहेका छन्। एकातिर पूर्व राजालाई नियन्त्रणमा लिनेसम्म सोध्छन्, अर्कोतिर त्यही जनअसन्तुष्टि बढाउने निर्णय आफै गर्छन्। यही भएर नेताहरूले शासन व्यवस्थालाई जवाफदेहिता विहीन बनाएका छन्। लोकतन्त्र बचाउन अब पहिला यसलाई नेतातन्त्रबाटै मुक्त गर्नुपर्छ।